नमस्कार। सदा झैँ आज पनि म शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको तयारीका सम्बन्धमा छलफल गर्न गइरहेको छु। आजको टपिक रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 र स्थानीय सरकार सञ्चालन ऐन 2074 का बारेमा आज म छलफल गर्न गइरहेको छु। तपाईहरु यिनीहरूको बारेमा विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ, यसको बारेमा बुझ्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट लेखिदिनु होला, सुझाव दिनु होला भन्दै म आज अब शिक्षक सेवा आयोग नियमावली 2057 का बारेमा छलफल गर्न गइरहेको छु। शिक्षक सेवा आयोग नियमावली 2057 धेरै पटक संशोधन भएको छ। यो नियमावली शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो। यो नियमावली नेपाल राजपत्रमा प्रकाशित मिति 2057 साल 7 महिना 24 गते भयो र यो विभिन्न समयमा यसलाई संशोधन गरिएको छ र त्यो संशोधन तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। के छ त आयोगको बैठक सम्बन्धी कार्यविधि भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। बैठक अध्यक्षले तोकेको स्थान, मिति र समयमा बस्नेछ। बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफूहरूमध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। आयोगको कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक संख्या पुगेको मानिन्छ। बैठकको निर्णय आयोगको बैठकको अध्यक्षता गर्ने व्यक्तिद्वारा प्रमाणित गरेर राख्ने गरिन्छ। त्यसो भए आयोगको काम, कर्तव्य र अधिकार के रहेका छन् भन्ने सन्दर्भमा शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, त्यसैगरी विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुलाउने। यसैगरी आयोगले अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुने व्यवस्था गरेको छ। अध्यापन अनुमति पत्र लिनका लागि कस्तो व्यक्ति उम्मेद्वार हुन सक्दैन, यस सम्बन्धमा म छलफल गर्न गइरहेको छु। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, मगज बिग्रेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, त्यसैगरी भविष्यमा सरकारी नोकरी तथा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, यस नियमावलीको नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएको र नियम 9 बमोजिमको तालिम नलिएको। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेद्वार हुन सक्नेछ। दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्थामा के गरिएको छ भने विज्ञान, गणित र अङ्ग्रेजी विषयमा दिन सकिनेछ। दुर्गम क्षेत्र भन्नाले मन्त्रालयले दुर्गम क्षेत्र भनी तोकेको कुनै जिल्ला, गाउँ, नगरपालिका वा विद्यालय रहेको क्षेत्र जनाउँछ। पदपूर्तिको माध्यम के रहेको छ? प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको रिक्त पद खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट र द्वितीय र प्रथम श्रेणीको रिक्त पद बढुवाको माध्यमबाट पूर्ति गरिने व्यवस्था गरिएको छ। त्यसैगरी यी खाली भएका दरबन्दीहरूको विवरण उपलब्ध गराउनु पर्ने सम्बन्धी व्यवस्थामा के उल्लेख गरिएको छ? स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयको रिक्त दरबन्दीको विवरण प्रत्येक ज्येष्ठ मसान्तसम्ममा सम्बन्धित जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनुपर्छ। विवरण पठाउँदा विद्यालय दरबन्दी रिक्त रहेको तह र विषयगत रूपमा रिक्त भएका स्वीकृत शिक्षक दरबन्दी र सोही वर्ष चैत मसान्तसम्म उमेरका आधारमा अनिवार्य अवकाश भई रिक्त हुन आउने शिक्षक दरबन्दीको विवरण समावेश गर्नुपर्छ। शिक्षा विकास तथा समन्वय इकाइले कुल दरबन्दी यकिन गरी दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई प्रत्येक वर्षको साउन मसान्तभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनुपर्छ। विवरण प्राप्त भएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कुल दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई प्रत्येक वर्षको असौज मसान्तभित्र शिक्षक सेवा आयोगमा लेखी पठाउनुपर्छ। शिक्षक उम्मेद्वारको लागि कस्तो व्यक्ति अयोग्य हुनेछ भन्ने सम्बन्धमा म छलफल गर्न गइरहेको छु। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, 40 वर्ष उमेर पुरा भएको, मगज बिग्रेको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, भविष्यमा सरकारी नोकरी तथा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अध्यापन अनुमति पत्र नलिएको, नियम 9 बमोजिमको तालिम नलिएको व्यक्ति योग्य मानिँदैन। त्यसै गरी म पाठ्यक्रम परीक्षण र परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रियाका बारेमा छलफल गर्न गइरहेको छु। आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिमको हुनेछ। आयोगबाट निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्दछ। अब यो शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने सन्दर्भमा के उल्लेख गरिएको छ भन्ने कुरामा म छलफल गर्न गइरहेको छु। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी द्याएका उम्मेद्वारहरू बीचमा मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भन्ने उल्लेख गरिएको छ। महिलाहरूको लागि 33%, आदिवासी जनजातिका लागि 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग र अल्पसंख्यक मुसलमान समुदायका लागि 22%, त्यसै गरी दलितका लागि 9%, अपाङ्गका लागि 5%, पिछडिएको क्षेत्रका लागि 4%, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान भन्नाले आर्थिक र सामाजिक रूपमा पछाडि परेका आदिवासी, जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान सम्झनुपर्छ। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला सम्झनुपर्छ। महिलाका लागि छुट्याइएको 33% स्थानमध्ये 3% स्थान दलित समुदायका महिला र 2% स्थान मुस्लिम समुदायका महिलाका लागि छुट्याउनु पर्छ भन्ने व्यवस्था गरिएको छ। अब प्रतियोगिताका लागि विज्ञापन गर्नुपर्ने प्राथमिक तहको हकमा जिल्लागत, निम्न माध्यमिक र माध्यमिक तहको हकमा क्षेत्रीय स्तरमा विज्ञापन गर्नुपर्नेछ। आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क उत्तीर्णाङ्क निम्न अनुसार हुनेछ। लिखित परीक्षाको लागि सामान्य परीक्षा 100 अङ्क हुनेछ र यसको उत्तीर्णाङ्क 50 हुनेछ। त्यसैगरी विषयगत परीक्षाको 100 अङ्क हुनेछ र उत्तीर्णाङ्क 40 हुनेछ। प्रयोगात्मक परीक्षाको 25 अङ्क हुनेछ र उत्तीर्णाङ्क 10 हुनेछ र अन्तर्वार्ता 25 अङ्कको हुने व्यवस्था गरिएको छ। अन्तर्वार्ताको अङ्क अनुभव बापत सोही तहको स्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क दिइनेछ। शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय भए 2 अङ्क र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता भन्दा एक तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अङ्क दिइनेछ। त्यसैगरी अन्तर्वार्ता बापत बढीमा 15 अङ्क प्राप्त गर्नेछ। अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यस्तो नम्बर दिनुपर्ने स्पष्ट कारण खुलाउनु पर्नेछ। सफल उम्मेद्वारको सूची कस्तो रहनेछ भन्ने तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गर्न सक्ने व्यवस्थामा के उल्लेख गरिएको छ? सिफारिस गरिएको उम्मेद्वारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, सिफारिस गरिएको उम्मेद्वारको मृत्यु भई निजले राजीनामा दिई वा पछिल्लो दिई वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन आएमा, नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी बढुवाका लागि उम्मेद्वार हुन निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, तल्लो तहमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म र तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म बढुवाको उम्मेद्वार हुन पाउने छैन। बढुवाका लागि पद निर्धारण बढुवाको आधार के रहेको छ भन्ने सन्दर्भमा 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुनेछ। त्यसका लागि नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क, कार्य सम्पादनलाई चाहिँ देहाय बमोजिम विभाजन गरिएको छ। अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी वहन गरे बापत 5 अङ्क र कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। त्यसैगरी अब म स्थानीय सरकार सञ्चालन 2074 मा शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 साल 6 महिना 29 गते प्रमाणीकरण र प्रकाशन भयो। स्थानीय सरकार सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको यो ऐन हो। यस ऐनको प्रस्तावनामा उल्लेख गरिएको छ, नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न। त्यसै गरी अर्को रहेको छ, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्नका लागि गर्न वाञ्छनीय भएकोले बनाइएको। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। यस ऐनमा शिक्षा सम्बन्धी गरिएका व्यवस्थाका बारेमा म छलफल गर्न गइरहेको छु। दफा 8 को उपदफा 1 अनुसार नगरपालिकाको वर्गीकरणमा शिक्षा सम्बन्धी व्यवस्थामा उपमहानगरपालिकामा हुनुपर्ने उपमहानगरपालिका हुनका लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको व्यवस्था भएको हुनुपर्छ। त्यसै गरी महानगरपालिका हुनको लागि स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको र प्राविधिक शिक्षालय भएको हुनुपर्दछ। त्यसै गरी यस ऐनको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य अधिकार अन्तर्गत दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार र यसको उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य अधिकार अन्तर्गत जमा आधारभूत र माध्यमिक शिक्षा उल्लेख गरिएको छ। जको 1 मा के लेखिएको छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु।
जको 1 मा लेखिएको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन सम्बन्धी व्यवस्था छ। त्यसैगरी 2 मा उल्लेख गरिएको छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन सम्बन्धी व्यवस्था छ। त्यसैगरी 3 मा लेखिएको छ प्राविधिक तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। त्यसैगरी 4 मा लेखिएको छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। त्यसैगरी 5 मा लेखिएको छ गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन। 6 मा उल्लेख गरिएको छ गाउँ तथा नगर शिक्षा समिति गठन र व्यवस्थापन। 7 मा लेखिएको छ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र 8 मा छ विद्यालयको नामाकरण। त्यसैगरी 9 मा छ सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। र एवं रीतिले 10औं नम्बर बुँदामा छ विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11 मा उल्लेख गरिएको छ सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12 मा छ विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। त्यसैगरी 13 मा उल्लेख गरिएको छ सामुदायिक विद्यालयको पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। 14 मा उल्लेख गरिएको छ आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। र 15 मा छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। त्यसैगरी 16 नम्बर बुँदामा छ निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। र 17 मा उल्लेख गरिएको छ ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। र 18 नम्बरमा छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। र 19औं नम्बर बुँदामा छ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20औं नम्बर बुँदामा छ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21औं नम्बर बुँदामा उल्लेख गरिएको छ सामुदायिक विद्यालयलाई दिइने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। त्यसैगरी 22औं नम्बर बुँदामा छ शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। र 23औं नम्बरमा बुँदामा छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। त्यसैगरी यस ऐनको दफा 12 मा वडा समितिको काम, कर्तव्य र अधिकार अन्तर्गत यसको उपदफा 2 को गमा वडाका कार्यहरू अन्तर्गत शिक्षासँग जोडिएका के छन् भन्ने सन्दर्भमा छलफल गरौँ। 1 नम्बर बुँदामा छ बाल उद्यानको व्यवस्था गर्ने। त्यसैगरी क्रमशः अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब र बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। त्यसैगरी स्थानीय समुदायका चाडपर्व, भाषा संस्कृतिको विकासको लागि कला, नाटक, जनचेतना तथा सांस्कृतिक कार्यक्रम गर्ने गराउने। यसैगरी स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई सम्वर्धन तथा प्रवर्धन गर्ने, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, वडालाई बाल मैत्री बनाउने र वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी कार्य गर्ने। दफा 26 को झमा भनिएको छ यसै ऐनको साझेदारी वा संयुक्त व्यवस्थापन कार्य गर्न सक्ने आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी अब म शिक्षक सेवा आयोग नियमावली र स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धमा केही नमुना वस्तुगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैन? एमा रहेको छ शिक्षकको लागि पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। त्यसैगरी बीमा अप्सन रहेको छ शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने र त्यसैगरी सीमा रहेको छ विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने र त्यसैगरी डीमा रहेको छ शिक्षकको परीक्षा लिई स्थायी नियुक्ति दिने। तपाईले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ, सुनिसक्नुभयो, त्यसमध्ये सही जवाफ कुन हो आकलन गर्नुहोला र यसको सही जवाफ रहेको छ शिक्षकको परीक्षा लिई स्थायी नियुक्ति दिने। परीक्षा लिन्छ तर स्थायी नियुक्ति चाहिँ दिने काम हुँदैन, सिफारिस मात्रै गर्ने काम हुन्छ आयोग। त्यसै गरी अर्को प्रश्न रहेको छ, आयोगले उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउनु पर्दछ? यसका अप्सनहरू रहेका छन्। एमा रहेको छ 1 वर्षपछि, त्यसै गरी बीमा रहेको छ 9 महिनापछि, सीमा रहेको छ 6 महिनापछि र डीमा रहेको छ कुनै पनि समयमा धुलाउन सक्छ। चारवटा अप्सन दिएका छन्। यसको सही अप्सन रहेको छ 1 वर्षपछि। नतिजा प्रकाशन भएको 1 वर्षपछि उसले कागजात धुलाउनु पर्दछ भनिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, आयोगले सिफारिस गरेको कति समयपछि वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिँदैन? एमा रहेको छ 6 महिना नागेपछि, त्यसैगरी बीमा रहेको छ 3 महिनापछि, त्यसैगरी 3 महिनापछि, त्यसैगरी सीमा रहेको छ 1 वर्ष नागेपछि, त्यसैगरी डीमा रहेको छ वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिँदैन। यसको सही जवाफ रहेको छ सी, 1 वर्ष नागेपछि वैकल्पिक उम्मेद्वारलाई नियुक्ति गरिँदैन। त्यसैगरी अर्को प्रश्न रहेको छ, महिलाको लागि छुट्याइएको 33% स्थानमध्ये मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत छुट्याइएको छ? एमा रहेको छ 1%, त्यसैगरी बीमा रहेको छ 2%, त्यसैगरी सीमा रहेको छ 3% र डीमा रहेको छ 5%। यसको सही जवाफ रहेको छ बी, 2%। त्यसैगरी अर्को प्रश्न रहेको छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने काम कसको हो? एमा रहेको छ सम्बन्धित स्थानीय तह, बीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, सीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र डीमा रहेको छ सम्बन्धित वडा कार्यालय। यसको सही जवाफ रहेको छ ए, सम्बन्धित स्थानीय तह। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.कममा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।